बालेन शाहले यो 120 दिनमा के गर्न सके, के गर्न सकेनन्? भारतका तामिलनाडुका मुख्यमन्त्री विजय थालापाती र नेपालका प्रधानमन्त्री बालेन शाहको काम गराई नायक मुभीको अनिल कपुर जस्तै देखिन्छ।
सर, इमीडिएटली IAS, IPS और स्टेट के सारे डिपार्टमेंट हेड्स को बुलाइए। Yes sir. Right now.
बालेन शाहले यो 120 दिनमा के के गर्न सके त? नेपालकै इतिहासमा पहिलो पटक सम्पूर्ण विश्वविद्यालयहरूले मेरिटोक्रेसीको आधारमा उपकुलपति पाएको छ। एसईको रिजल्ट एक महिनामा र कक्षा 12 को बोर्ड इक्जामको रिजल्ट 40 दिनमा नेपाल सरकारले निकाल्न सफल भयो। विश्वविद्यालयबाट विद्यार्थी सङ्गठनहरू, प्रोफेसर सङ्गठनहरू पूर्ण रूपमा हटाउन सफल भयो। विभिन्न पार्टीका ट्रेड युनियनहरू हटाउन सफल भयो। भर्खरै प्रत्येक विश्वविद्यालयहरूले स्नातक, स्नातकोत्तर र पिएचडीमा पूर्ण रूपमा 10% छात्रवृत्ति प्रदान गर्नुपर्छ भनेर इम्प्लिमेन्टेसनको लागि प्रत्येक विश्वविद्यालयहरूले सूचना निकालिसके। यो नेपालको एजुकेसनमा कसै ढुङ्गा साबित हुन सक्छ। सर्वोच्च अदालतमा यसभन्दा पहिले ज्येष्ठताको आधारमा प्रधान न्यायाधीश नियुक्ति गर्ने चलन थियो, परम्परा थियो। त्यसलाई तोडेर ज्येष्ठताको वरीयतामा चौथो नम्बरमा तर विगतको कार्य सम्पादनमा 1 नम्बरमा रहेका व्यक्तिलाई प्रधान न्यायाधीश बनाउन नेपाल सरकार सफल भएको देखिन्छ। योभन्दा पहिलेका सरकारहरू बिचौलियाहरूले चलाउँथे, जस्तै दीपक भट्टहरू, तर अहिले सिंहदरबारमा बिचौलियाहरूले खुट्टा समेत हाल्न पाएका छैनन्। सबैभन्दा महत्त्वपूर्ण 2048 साल यताका सार्वजनिक पद धारण गरेका उच्च पदस्थहरूको सम्पत्ति छानबिनको लागि नेपाल सरकारले छानबिन आयोग गठन गरेको छ, जसले गर्दा 35 वर्षसम्म नेपाललाई पुराना नेताहरूले कसरी लुटेका थिए भन्ने कुराको पर्दाफास हुन सक्छ। नेपालका नामुद बिचौलिया दीपक भट्ट, गोल्चा, अग्रवाल ब्रदर्सहरूलाई नेपाल सरकारले पक्राउ गरेको छ। यति मात्रै होइन, विष्णु पौडेलहरू जुन ललिता निवासमा मुछिएका थिए, जुन सुकुम्बासी काण्डमा मुछिएका थिए, उनलाई समेत पक्राउ गरेको छ। यो 120 दिनको दौरानमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, रमेश लेखकलाई पनि पक्राउ गरेको छ। उनीहरूलाई अदालतले छोड्न आदेश दिए पनि मुद्दा चलेको छ। गौरीबहादुर कार्कीको छानबिन आयोगले प्रस्तुत गरेको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयनमा गएको छ, जसको फलस्वरूप नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। दशौं वर्षसम्म भुक्तानी नपाएका उखु किसानहरूले 90% सम्म भुक्तानी पाएका छन्। सीमा नाकामा कडाइको कारण नेपाल सरकारले प्रत्येक दिन 20 लाखको दरले पहिलेभन्दा धेरै राजस्व सङ्कलन गरिरहेको छ। बालेन शाहले प्रचार गरेको डिडिसी जुन घाटामा थियो, त्यसको चिजहरू, त्यसको प्रोडक्टहरू सर्टेज हुन थालेका छन्। नेपालको इतिहासमै पहिलो पटक 753वटै स्थानीय तहहरूले प्रमुख प्रशासकीय अधिकृत पाएका छन्। वर्षौंदेखि पीडामा रहेका सहकारी पीडितहरूले रकम फिर्ता पाउन थालेका छन्। सबैभन्दा महत्त्वपूर्ण त बालेन शाह जब नगर प्रमुख थिए, सुकुम्बासी बस्ती हटाउन खोजेका थिए, तर सफल भएका थिएन। अहिले प्रधानमन्त्री भइसकेपछि 2 दिनमै सुकुम्बासी बस्ती व्यवस्थापन गर्न सफल भएका छन्। सुकुम्बासीहरूले बर्दियाबाट लाल पूर्जा पाउन थालिसकेका छन्। मन्त्रालय सङ्ख्या 25बाट घटाएर 17मा झारिएको छ, जसले गर्दा आर्थिक भारमा निकै कमी आएको देखिन्छ। प्रधानमन्त्री तथा सरकारका प्रमुखहरू उद्घाटन र शिलान्यास जस्ता कार्यक्रमहरूमा सामेल भएका देखिँदैन, जसले गर्दा सरकार कति गम्भीर भएर काम गरिरहेको छ भन्ने कुरा स्पष्ट हुन्छ। पहिले मनोबल निकै खस्किएको नेपाल प्रहरीले अहिले उच्च मनोबलका साथ काम गरिरहेको देखिन्छ, जुन हामीले सामाजिक सञ्जालमा स्पष्ट रूपमा देख्न सक्छौँ, रिलहरूमा देख्न सक्छौँ, भिडियोहरूमा देख्न सक्छौँ। अपराधीहरूलाई धमाधम समातिरहेको छ। ट्राफिक प्रहरी उच्च मनोबलका साथ काम गरिरहेको छ, जसलाई रिल्सहरूमा देख्न सक्छौँ। अहिले देशको ट्राफिक नियम कडाइका साथ लागू गरिएको छ। पूर्व प्रधानमन्त्रीहरूले विभिन्न देशका राजदूतहरूले आफ्नो स्वार्थको आधारमा भेट दिने गरेका थिए, तर बालेन सरकारले नेपाल सरकारको कूटनीतिलाई अलगै उचाइमा पुर्याएका छन्। सबै देशका राजदूतहरूलाई एउटै टेबलमा बसेर कूटनीतिक सफलता, कूटनीतिक कुशलता आर्जन गरेका छन्। यति भन्दै गर्दा बालेन शाहले के के गर्न सकेनन्, कुन कुन कुरामा चुके त? सुकुम्बासीहरूलाई हटाउन सफल भए तापनि उनीहरूको प्रोपर म्यानेजमेन्ट गर्न सकेनन्। 100 दिनमा सम्पन्न गर्छु भनेका धेरै कार्यहरू सुरुवात समेत गर्न सकेनन्।
नेपालका निकै पपुलर व्यक्ति बालेन शाह प्रधानमन्त्री र विश्वकै जाने मानेका अर्थविद स्वर्णिम वाग्ले अर्थमन्त्री भएर पनि कालो यात्रामा लागिरहेको छ। स्वास्थ्य क्षेत्रमा सुधार निकै नै न्यून देखिएको छ। बीवाईडी घोटालामा अर्थमन्त्री स्वर्णिम वाग्ले मुछिन्छन्। सुदन गुरुङ दीपक भट्टको कम्पनीमा लगानी गरेको भनेर आरोप लाग्छ। उनीप्रति छानबिन गर्नको लागि छानबिन आयोग बन्छ, त्यसको प्रतिवेदन सार्वजनिक हुँदैन। प्रधानमन्त्रीले संसदको रोस्टमबाट नेपालले पनि भारतको जग्गा जमिन मिचेको छ भनेर वक्तव्य दिएपछि त्यसले नेपालमा तहल्का देखिन्छ। उनीप्रति सम्पूर्ण नेपाली र विपक्षी दलहरूले असन्तोष पोख्छन्। जेनजी आन्दोलनका घाइतेहरूले रोजगारी पाउँदैन। रोजगारी सिर्जनामा नेपाल सरकार निकै पछाडि देखिन्छ। जे हो सरकारले जति गर्छु भनेको थियो त्यति गर्न सकेन, तर नेपाल सरकारको जति गर्ने क्षमता थियो त्यति चाहिँ गरेको देखिन्छ। भिडियो राम्रो लाग्यो भने सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु। Thank you for watching.